गरिदिनुको लागि माथि स्टेजमा आइदिनु होला। र आजको हाम्रो प्रमुख अतिथि तथा पूर्व प्रदेश मन्त्री खिनु लाङ्वा लिम्बुज्यूको बाहुलीबाट यो मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। किराँत तथा प्रतिनिधिज्यू माथि स्टेजमा ढिला नगरिकन आइदिनु होला। यसै गरी भेलुङ सङ्घका अध्यक्ष वा प्रतिनिधि हुनुहुन्छ भने कृपया तपाईँहरू पनि मायाको चिनो लिनको लागि माथि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समितिका अध्यक्ष वा प्रतिनिधि जो कोही हुनुहुन्छ भने कृपया मायाको चिनो लिइदिनको लागि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तमो जोजबी गुरुङ सुनवार गोपाल सुनवारज्यू माथि स्टेजमा मायाको चिनो ग्रहण नगर अध्यक्षको बाहुलीबाट हस्तान्तरण गरिनेछ। जोरदार ताली बजाइदिनुहोस् है। तपाईँ दर्शक महानुभावहरू मुख पात्र मात्र नहुनुहोस्, अलिकति सहभागी भए जस्तो तपाईँहरूले एकले अर्काको सम्मान गर्नु सिक्नुपर्छ। मानव अध्यक्ष तथा प्रतिनिधि आउनुभएको जानकारी पाएँ। कृपया किराँत याक्थुङ चुम्लुङको मायाको चिनो र नगर अध्यक्षज्यूको हातबाट हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै सङ्घका अध्यक्षज्यू हुनुहुन्न, अघिका अध्यक्षज्यू वा प्रतिनिधि जो कोही हुनुहुन्छ भने कृपया संस्थाका अध्यक्ष या प्रतिनिधि जो कोही हुनुहुन्छ भने कृपया स्टेजमा आएर हाम्रो हुन्छ पूर्व मन्त्री तथा प्रदेश सांसद खिनु लाङ्वा लिम्बुज्यूको बाहुलीबाट हामीले हस्तान्तरण गर्नेछौँ। र नेपाल उरब झाग आउनुभएको छ र ज्यूको बाहुलीबाट हामीले हस्तान्तरण गर्नेछौँ। ल ताली ताली फेरि अझै एक वान्स मोर। ल प्रतिनिधि हुनुहुन्छ भने कृपया कोही प्रतिनिधि आउनुभएको छैन पनि हुनुहुन्छ। यो प्रमाणपत्र चाहिँ उहाँको 81 साल चुम्पो। ल ताली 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 जोरदार ताली हजुर प्राप्त भएको छ। र श्रेष्ठज्यू तपाईँ पनि तपाईँको उपस्थिति रहेको छ भने कृपया माथि गर्नुभएको छ र उहाँलाई यो धन्यवाद पत्र छ।
मेरो आवाज सुन्दै हुनुहुन्छ? श्रीमान प्रोफेसर गीता। यहाँहरू सम्पूर्णमा म खिनु लाङ्वा लिम्बूको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन र सेवारो। सर्वप्रथम आज येल्ले तम्बे 5085 को यो चासोक तङ्नाम तथा 386औँ तेह्रौँसी श्रीजङ्घा जन्म जयन्तीको शुभ अवसरमा यस धरान उपमहानगरपालिका किराँत याक्थुङ चुम्लुङले भव्य आयोजना आज सम्पन्न गरिरहेको छ। यस घडीमा म किराँत याक्थुङ चुम्लुङ धरान नगर महानगरपालिकाको समितिका मूल समिति तथा समितिहरूलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। किनभने किराँत याक्थुङ चुम्लुङले हाम्रा लिम्बूहरूको संस्कार, संस्कृति, रीति रिवाज, परम्परा, भाषा लगायत वेशभूषा साथसाथै हाम्रो परम्परादेखि मानिआएका चाडपर्व, चासोक थिसोक लगायत श्रीजङ्घाको जन्म जयन्ती साथसाथै लिम्बूहरूको मौलिक खेल, त्यसै गरेर केलाङ, यसै गरेर यालाक लगायत भव्य कार्यक्रमको आयोजना गरेर हाम्रो मौलिकतालाई एउटा जीवन्त राख्ने काम गर्नुभएकोमा म धेरै धेरै आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण धरान उपनगर उपमहानगरपालिका किराँत।
अनुसार यहाँहरूको ठुलो योगदान आज पुगेको छ। यहाँहरूले चुम्लुङले तयार गरेको विधान लक्ष्य उद्देश्यको अनुरूप यहाँहरूले व्यावहारिक रूपमा साथ दिने काम धरानका तमाम याक्थुम्बा दाजुभाइ दिदीबहिनी सम्पूर्ण आदरणीय आदम्बा आदम्बाले ठुलो सहयोग पुर्याउनु भएकोमा म हार्दिक आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु। र किराँत याक्थुम चुम्लुङले हासिल गर्नलाई जुन लक्ष्य लिएको थियो त्यो लक्ष्य पुरा गर्नको लागि सदैव यहाँ धरानवासी याक्थुम्बा दाजुभाइ दिदीबहिनीले सधैँ साथ दिने नै छ, जसमा म आशा पनि गर्न चाहन्छु। आज हाम्रो संस्कार संस्कृति लोप भइरहेको छ, हाम्रो भाषा लिपि लोप भइरहेको छ, हाम्रो सामाजिक स्थितिहरूमा नयाँ प्रकारको चाहिँ एउटा बाह्य संस्कृतिले प्रभाव पारिरहेको यो अवस्थामा, त्यसै गरी हाम्रो संस्कृतिहरू लोप भइरहेको अवस्थामा आज हाम्रो यो धरान चुम्लुङले 5 दिनसम्मको लगातार कार्यक्रमले भव्यताको साथ सम्पन्न गर्दै आगामी दिनहरूमा यो हाम्रो संस्कार संस्कृति परम्परालाई पुस्ता हस्तान्तरण गर्नको लागि यस प्रकारले निरन्तर आयोजना गरी चाहिँ मनाइरहेको हुँदाखेरि चाहिँ एकदमै आगामी दिनहरूमा हाम्रो लिम्बू समुदायको संस्कार संस्कृति भाषा संस्कारहरू लोप नहुने कुरामा म आफू पनि पक्का नै रहेको छु भन्न चाहन्छु। र विशेष गरेर हामी एउटा लिम्बू जाति, एउटा चाहिँ आदिवासी जो मौलिक परम्परा र संस्कार मान्ने हामी जाति र एउटा हामीले आज यो संस्कार मनाइरहँदाखेरि पनि कतिपय हामीसँग अप्ठ्यारा बाधाहरू पनि हामी बिचमा आइरहेको छ। ती कुराहरूलाई चिर्दै अगाडि बढ्नु पर्दछ भन्ने कुराहरू म राख्न चाहन्छु। अहिले किराँत याक्थुम चुम्लुङले उठाइरहेको विभिन्न मुद्दाहरू छ, जसमा चाहिँ किराँत जुन लिम्बुवान प्रदेशको एउटा नामाकरणको सन्दर्भमा याक्थुम चुम्लुङले उठाएको सवालहरू एउटा, त्यस्तै गरेर चाहिँ मुकुमलुङ क्षेत्रको सन्दर्भमा अहिले केबुल कारको विषयमा उठाइरहेको मुद्दाहरू, त्यसै गरेर अहिले प्रदेश।
हुनुहुन्छ, कृपया जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनुहोस्। समारोहका सभाध्यक्ष तीर्थ मादेवाज्यूलाई म स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका सञ्चालक विमल थक्लेङ, किराँत याक्थुङ चुम्लुङ आयोजक कमिटीका सचिव, म एपोलोजी माग्न चाहन्छु। सरी फर it. मेरो भोइस 5 दिन लगातार यो चुम्लुङमा बिहानको 1, 3, 4 बजाउँदै जाने हुनाले स्वर पनि सुकेको छ। धान नाचेर होइन है, धान नाचेको छुइनँ, म भ्याएकै छुइनँ, त्यति चाहिँ भन्दै आज 2082को चासोक तङ्नाम 5 दिने कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अतिथि प्रदेश का पूर्व मन्त्री सांसद खिनु लङ्गाज्यू लगायत चुम्लुङका केन्द्रीय उपाध्यक्षज्यू, उपमहासचिवज्यू, सदस्यज्यू र सल्लाहकारज्यूहरू अनि प्रदेशबाट पाल्नुहुने किराँत याक्थुङ चुम्लुङका सदस्यज्यूहरू, जिल्लाका अध्यक्षज्यू, निवर्तमान उप अध्यक्षज्यू अनि कोष सदस्यज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र थरघर थुमघरबाट पाल्नुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, आदिवासी जनजातिबाट 13 जाति हामीले धरानबाट जहिले पनि नेतृत्व गरेका छौँ, उहाँका सम्पूर्ण अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू लगायत तुत्तुगेन तोङब्याङ, नानीगेन थाङेन, सिसागेन मिन्छेङ, याराङ मेलारी केलारो केलारो पेरेक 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 हो सेवा तोङदङ सेवा जे होस्, 5 दिनको कार्यक्रम मेरो कार्यकालमा तेस्रो पटक चासोक तङ्नाम लगभग 90% सफल भएको छ। यसको साथ दिनुहुने सम्पूर्ण धरानवासी आदाङमा दाङमाहरू लगायत विदेशबाट पाल्नुहुने आदाङमा दाङमाहरू र विशेष सहयोगी दाताहरूमा आभार प्रकट गर्दछु। हामीले लिम्बू याक्थुङ भएर किराँत याक्थुङ चुम्लुङ भवनमा यसरी चासोक तङ्नाम भव्य रूपमा मानिरहँदा सम्पूर्ण आदिवासी लगायत सम्पूर्ण दाजुभाइ दिदीहरूलाई पनि हामीले रमाइलो गरिरहेका छौँ। र दिउँसो पहिलो दिन हामीले पूजा अर्चना गऱ्यौँ अनि राति तङ्सी गऱ्यौँ, सफल गऱ्यौँ। यसपालिको तङ्सी एकदमै चित्त बुझ्दो लागेको छ मलाई। हामीले आफ्नो शिर उठाउने अनि विजयपुर ऐतिहासिक प्राचीन स्थल लिम्बुवान विजयपुरमा चाहिँ हामीले नारायण साकमा गर्छौँ। नारायण साकमा गर्दा यसपालि मलाई एकदमै चित्त बुझ्दो मुन्दुङ गाएर हाम्रा फेदाङमा यामा सभाहरूले भन्नुभएको कुरा मलाई एकदमै चित्त बुझेको छ। त्यसरी नै हाम्रो संस्कृति, हाम्रो संस्कार अनि हाम्रो पहिचान, हाम्रो भूगोल, हाम्रो इतिहास यसरी नै हामीले थाहा थलो पूजा गर्दै अर्चना गर्दै अगाडि बढ्यौँ भने आउँदा पुस्ताहरूले पनि त्यही बेलालाई थाम्नुपर्ने बाध्यता छ। यसो भएको हुनाले मैले हाम्रो 2079 साल असार 28 गतेदेखि यहाँ हामी अधिवेशनबाट चयन भएपछि हाम्रो कार्यकालमा गरेका ऐतिहासिक कामहरूप्रति पनि म आभार प्रकट गर्दछु। विशेष गरेर वडा वडाबाट निर्देशन गरिएका कुराहरू विधानगत रहेर किराँत याक्थुङ चुम्लुङको नीति र विधान अनुसार हामीले थुप्रै भौतिक संरचना बनायौँ, जसले हाम्रो इतिहास रहनेछ। 200 वर्ष 500 वर्ष पछाडिको पुस्ताहरूले यो त हाम्रो थाथलो हाम्रो इतिहास रहेछ भन्छन्। त्यसो भएको हुनाले जस्तै सिंहदरबार चोक होइन, धरान 19मा दुईटा स्तम्भ होइन, तपाईँको च्याब्रु र केलारको स्तम्भहरू बनेको छ। त्यस्तै गरी 16मा तपाईँको चोकमा पेरेमसिंह चोक बनेको छ, त्यहाँ चाहिँ सिलापसाकमा मूर्ति र असोफुङ्गाहरू राखिएको छ भने विजयपुर दरबारमा धरान 15ले पहिला नै सुरुमै हाम्रो कार्यकालको सुरुवातमै 3वटा ठुल्ठुलो सिलापसाकमा गाडेर हाम्रो विजयपुर दरबारलाई कायम गरेको छ। त्यस पश्चात आफ्नो थरघर होइन अनि राजाहरू बुद्धिको नहान विजय नारायणको नाममा हाम्रो मुन्धुमी लुङ होइन आफ्नो मुन्धुमी यक पनि गाडेर त्यहाँनिर हामी अगाडि बढेका छौँ। अनि यो कुराहरूप्रति एकदम गौरव मान्नुपर्छ। र भविष्यमा मैले सुरुको प्रारम्भिक मिटिङ थरघरदेखि धरानको विज्ञहरूसँग मिटिङ बसिसकेको छ। अब भनेको हाम्रो टार्गेट विजयपुर दरबारमा मूर्ति बस्छ, विजयनारायणको बस्छ, बुद्धिको नारायणको बस्छ। त्यो काम गर्नुको लागि हामी सबैको साथ सहयोग चाहिन्छ र आशावादी छौँ। जसैको कार्यकाल आए पनि त्यो बनाउनु पर्छ। त्यसको पहिलो नमुना पिक्चर बनिसकेको छ। अब हामी यो कार्यक्रम अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले आजको अन्तिम दिन अनि त्यसै गरी भौतिक संरचनाकै कुरा गर्दै जाँदा धरान 4 वडा नम्बर 4 मा हाम्रो चुम्लुङ पार्क बनेको छ। चुम्लुङ पार्कमा हाम्रो सेजकाको मूर्ति बसेको छ। त्यसरी नै हाम्रो किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 4 भनेर चिनिएको छ। यसैले यी आदि इत्यादि कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ। यो प्रति धेरै धेरै आभार प्रकट गर्दै हामी के के आगामी आगामी फेरि पनि यरेन नोगेन तपाईँहरूको साथ सहयोगलाई धेरै धेरै शिरपर गरेर हामीले सम्मान गरेका छौँ। र अन्तिम रात आज हामी सफल गर्नेछौँ। जसरी पनि तपाईँको डे टाइममा हामीले संस्कार संस्कृतिका कुराहरू गरेर तोङ आमा ली आमा होइन गरेर अनि पक्लुङदेङमा तपाईँको अनि तङ्सिङ अनि अरू सांस्कृतिक कार्यक्रम गरेका थियौँ भने नाइटमा तपाईँको लिम्बू याक्थुङको जन्य संस्कारमा झल्किने संस्कृतिहरू मात्रै गरिन्छ यहाँ, जसमा लिम्बू पालन, आकपारे, ख्याली, यादाङ आदि इत्यादि। अनि बाल कलाकारहरू पनि हाम्रै लिम्बूजन्य वेशभूषामा सजिएकाहरू नाच्छन्। प्रायःजसो कता कसरी अलिकति बाहिरतिर जाने खालको कार्यक्रम पनि भएको हुनाले यसपालि चाहिँ एकदमै स्ट्रिक्ट गरिएको छ। माफ गर्नुहोला, अरू जात जातिको भाषामा किन नचाहिने स्टेजमा भनेर तपाईँहरूले गुनासो नगर्नुहोला। यसपालि संलग्नै लिम्बूजन्य सांस्कृतिक मात्रै यसपालि झल्काइएको छ र त्यसको लागि आज राति दीपक लिम्बू, मनु नेम्बाङ लगायत थुप्रै कलाकार, दिपा सोम, सेमी सिंह लगायत थुप्रै कलाकारहरू यहाँ आउनुहुन्छ। तपाईँहरू इन्जोय गर्नुहोस्, नाच्नुहोस्, तर प्लिज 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 झगडा नगरिदिनु होला। विशेष गरेर जेनजी युवा पुस्ताहरूलाई मैले यहीँबाट तपाईँलाई आह्वान गर्ने गरेको छु, तपाईँहरूले अलिकति बुझिदिनुहोस् अनि सिनियर पर्सन को हो चिन्नुहोस्, रेस्पेक्ट गरिदिनुहोस्। हामीले तपाईँलाई रेस्पेक्ट गरेको छौँ भने रेस्पेक्ट ब्याक गरिदिनुहोस्। म यहीँबाट आह्वान गर्न पनि चाहन्छु, दुई चारवटा कलाकारका भाइ बहिनीहरू अलिकति डिसरेस्पेक्ट देखियो। तपाईँहरू खानुभएको छ होला, जोस होला, जाँगर होला, तर हामी को हो भन्ने कुरा चाहिँ चिन्नु पर्यो। त्यति भन्दै फेरि पनि विशेष गरेर सहयोगदाताहरूलाई हेरेर नोगेन हाम्रो चासोक तङ्नाम 2082 येले तम्बे 50-85 सफल भइसकेको छ र आज अन्तिम दिन सफल पारौँ अनि फेरि पनि यसरी जुटौँ र लिम्बुवान र यो अरुण पूर्व 9 जिल्लामा पहिचान र अस्तित्वको कुराहरू गर्दै अघि पनि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, तपाईँको मुखमुख हामीलाई जस्तो जबरजस्ती हस्तक्षेप गरेर केबल कार बनाउँदैछ। यो कुराहरूलाई फेरि पनि आन्दोलन उठ्नेछ, यो स्टप हुनुपर्छ, गर्नु हुँदैन, यो मुखमुख नै जस्ता जस्तै रहनुपर्छ। त्यस्तै गरी प्रदेश 1को नाम लिम्बुवान किराँत हामीले पटक पटक भनेका छौँ, यो राखिनुपर्छ। र कार्तिक 25 गते लिम्बू भाषा लिपि निर्वाचन तपाईँको भाषा आयोगले लागू गरेको कुरा यहाँ लागू भएको छैन। किन भएको छैन? यसप्रति हामी घोर आपत्ति मान्दै 2082 सालको चासोक तङ्नामको समापन समारोह यहीँ अन्त्य भएको घोषणा गर्दछु। सेवा र नोगेन सेवा।